नगरपालिकाको मेयर माथि जुन एमाले गरेको कारवाही हो, यो नेपालमा सबैभन्दा जनताको अधिकारमाथि उठेको प्रश्न हो। यो नेपालमा संवैधानिक राज हो कि यो दलहरूको राज हो? किनभने जनताबाट प्रत्यक्ष चुनाव जितिएको देशको सम्पूर्ण मेयर, जसमध्ये हाम्रो मौलापुरको मेयर रिना शाहजीले हैन जनताको अधिकारबाट 5 सालको निम्ति निर्वाचन भएको हो। आजसम्म नेपालमा हेर्ने हो भने कार्यकारी अधिकार प्राप्त नगरपालिकाको सम्पूर्ण मेयरजी हुनुहुन्छ, त्यसमध्ये पनि हाम्रो रिना कुमारी शाह हो। किनभने जनताको सर्वोपरि अधिकार र विश्वास प्राप्त जनताको मनको मेयर जुन एमाले देशमा सबैभन्दा घृणित काम संविधानलाई मेचेर जुन कार्य गर्नुभएछ, आज दलभित्र शासन जसरी चलाइरहनु भएछ, त्यो जितेको प्रतिनिधिमाथि पनि त्यस्तो खालको शासन यो कानुनले, यो राज्यले, यो संविधानले दिएको होइन, तर पनि उहाँले प्रयोग गर्नुभएछ। आज निर्वाचन आयोगबाट जसरी खारिज गरिएको हो, आज आउने दिनमा पनि हेर्नुहोला, नेपालमा एमाले जनताको जुन अधिकार कुण्ठित गर्ने काम गरेको हो, कु गर्ने काम गरेको, यस्तै एकचोटि तपाईँको नेपालको संविधानलाई मेचेर तपाईँको संसद विघटन गरेको थिए, तर अदालतले संसदलाई पुनर्जीवित गरे, जुन प्रतिगामी कदम थियो। आज पनि त्यस्तै हो, जसरी संविधानमाथि प्रतिगामी कदम चलाएको थियो एमाले पार्टीले, ओलीजीले, त्यस्तै आज पनि मौलापुरकै कार्यकारी अधिकार प्राप्त रिना शाह मेयरमाथि जसरी उहाँले आज दलीय शासन चलाउनु भएछ र जनताबाट प्रत्यक्ष जितिएको प्रतिनिधि र मेयर साहेब हाम्रो रिना शाहजीलाई आज जनताको अधिकारमाथि नै कुण्ठित गरिएको, प्रतिगमन गरिएको, तर अदालतले जनताको अधिकार सुरक्षित गरेको। र यसै हेर्नुहोला, यो दसैँको मुखमा जसरी उहाँले कदम चलाउनु भएछ, प्रतिगमन जसरी होइन मौलापुर नगर प्रमुखमाथि गर्नुभएछ र यो दलीय शासन लाद्नुभएछ, यो सबै दलीय शासन संविधानले खारिज गरिन्छ, यो संविधानको होइन धाराले खारिज गरिन्छ। र हिजो पनि यस्तै एमाले, काङ्ग्रेस, माओवादी र तपाईँको काङ्ग्रेसले होइन विभिन्न चरणमा योभन्दा पहिला पनि मेयर, उपमेयरमाथि, वार्ड अध्यक्षमाथि कारवाही गरेको, तर संविधानले जनताको रक्षा गरेको, जनताको अधिकारको रक्षा गरेको र सबै मेयरज्यूहरूलाई फिर्न बहाली गरेको हो। त्यस्तै तपाईँ यो मान्नुहोस् न, तपाईँले यो दसैँपछि फेरि अदालतले होइन जनताको अधिकारलाई, संविधानले दिएको अधिकारलाई सुरक्षित गर्छ। किनभने राष्ट्रपतिको निहित अधिकार पनि सम्पूर्ण मेयरज्यूमाथि हो। अहिलेसम्म देशमा जति मेयरजी जित्नुभएछ त्यो सबै के अरे समूहको पनि अधिकार वहीँमा निहित हो। तपाईँको प्रधानमन्त्रीको अधिकार पनि त्यस वहीँमा निहित हो। किनभने जनताबाट प्रत्यक्ष चुनिएको हाम्रो मेयरजी मौलापुरको हो र देशभरिको मेयर त्यस्तै हो। किनभने अहिलेसम्म नेपालमा प्रधानमन्त्री प्रत्यक्ष चुनावबाट जितेको होइन, त्यो दलहरूको र संसदबाट जितिएको हो। संसदबाट, यो जनताको मतबाट होइन, संसद दलीय शासनबाट आएको हो। र अहिलेको प्रधानमन्त्री पनि, राष्ट्रपति पनि, उपराष्ट्रपति पनि सबै हो, तर मेयरज्यूहरू प्रत्यक्ष निर्वाचित हो, देशमा जनताबाट प्रत्यक्ष निर्वाचित हो। त्यो कारणले यो कार्यकारी अधिकार प्राप्त सम्पूर्ण देशभरको नगरपालिका हो र नगरपालिकाको प्रमुखज्यू हुनुहुन्छ, जो मेयर साहेब हुनुहुन्छ। आज मौलापुरमा जसरी प्रतिगमन होइन, जसरी प्रतिगमन तपाईँको संविधानको बेलामा संसद विघटन गरेको थियो, आज पनि मौलापुरको प्रमुखलाई जसरी विघटन गर्न खोज्नुभएछ, यो संविधान विपरीत हो। र सम्पूर्ण मैले देशवासीलाई के भन्छु भने संविधानले दिएको अधिकार र संविधानले गर्छन् जनताको अधिकार रक्षा। किनभने योभन्दा नजिर बनिसकेको मेयरलाई कारवाही गरेको, उपमेयरलाई के अरे वार्ड अध्यक्षज्यूलाई र संविधानले फेरि उहाँलाई बहाली गरेको। त्यो कारण यो दसैँको मुखमा ल्याएर भरम मात्र छाडेको र खिचडी पकाएर जनतालाई निसाय, जनतालाई भरम दिन खोजेको। र अहिलेसम्म जति संविधानलाई नअध्ययन गर्नेहरूले भटाभट मिडियामा हालिरहेको, त्यो सबै एकदम आउने दिनमा तपाईँको जब दसैँ बितिन्छ र अदालत जब खुल्छ, त्यसपछि रिट परेपछि अनि स्वतः बहाली भएर आउँछ। तर एमालेको जुन लाङ्गो चरित्र देखिसक्यो र यो देशमा पार्टीहरूको जुन दलीय शासन हो र दलीय डान्डा यो कार्यकारी अधिकारमाथि पनि प्रहार गर्ने जसरी कार्य गरेछ, यो एकदम खेदजनक कार्य।
हो र यो कदम हो र यो कदम पनि तपाईँले अब संविधानले सच्याइन्छ र दिएको अधिकार जनताको संविधानले रक्षा गर्छन्। तपाईँहरू हेर्नुहोला, सुन्नुहोला कि चन्द्रेश्वर बाठाले स्वाधीनताको अभियानमा के भनेछि, यही लागु हुन्छ, अर्को केही होइन। किनभने नेपालमा सर्वोपरि संविधान हो र संविधानभित्र हाम्रो सम्पूर्ण नगर प्रमुखज्यूहरूको जनताको अधिकार सुरक्षित हो र जनताले दिएको माइनट 5 वर्षको निमित्त हो। 5 वर्ष नबितिकन कुनै कसैले यो संविधानले कसैले अधिकार दिएको छैन कि जनताको अधिकारलाई कुण्ठित पार्ने। त्यो कारणले रिना शाहजी हाम्रो मेयर साहेबले जसरी दलीय डन्डामा पर्नुभएछ र न्याय पाइन्छ र जनताले न्याय पाइन्छ र जनताको अधिकार सुरक्षित हुन्छ र त्यो अधिकार तपाईँको अदालतले फेरि पूर्ण बहाली गरेर हाम्रो रिना शाहजीलाई, मौलापुरको मेयरजीलाई फेरि स्थापित गर्छ। तर यो बिचमा जसरी मिडियामा सुनिरहनु भएछ, यो प्रत्येक होइन पार्टीको लाङ्गो चरित्र हो र दलीय शासनको यो चरित्र लाङ्गो भइरहेछ। त्यही कारण नेपालमा एकदम जनताले जागरुक हुनुपर्छ र मौलापुरको जनताले च्यालेन्ज गर्छन्, किनभने आफ्नो अधिकार सुरक्षित गर्छन् र गरेको छन् र आउने दिनमा पनि गरिरहन्छन्। र एमाले पार्टी देशभरि न एउटा मान्नुहोस् न, यो जसरी को गर्नुभएछ यसको परिणाम आउने चुनावमा र आउने दिनमा देखिन्छन्। किनभने जनताको अधिकारमाथि कुण्ठित गर्ने कसैले छुट अधिकार के अरे यो कानुनले दिएको छैन, यो संविधानले दिएको छैन र भोलि न्याय पाइन्छन् र न्याय यो आधारमा पाइन्छ कि जनताबाट 5 सालको निम्ति माइनेट दिएको रिना शाहजीलाई, मेयर साहेबलाई, र भोलि तपाईँको न्याय पाइन्छ र फेरि पूर्ण बहाली भएर आउँछन् र जनताको कार्यमा जसरी विघ्न र बाधा डालिएको हो एमाले पार्टीले, र योलाई आउने दिनमा जनताले यसको राम्रैसित समीक्षा गर्ला र गरिरहन्छन्। किनभने इतिहासमा यस्ता दलीय शासनलाई परास्त गर्छन्, राणा शासनले परास्त गरे, पञ्चायती व्यवस्थाले राजाकालले परास्त गरे र यो दलीय शासनमा पनि परास्त हुन्छन् र यही संविधान जनताको अधिकारलाई सुरक्षित गर्छन् र भोलि यो दलीय शासन समाप्त हुन्छन् र सबै देशभरिको मेयरज्यूमाथि यो जुन च्यालेन्ज गरेको र संविधानले सुरक्षित गर्छन् र दलहरूको शासन समाप्त हुन्छ। धन्यवाद। र अहिले मौलापुरको मेयरमाथि गरिएको यो दसैँको मुखमा जसरी आएर भरम छारिएको, यो भरममा कसैले नपर्नुहोला। हाम्रै मेयर साहेब भोलि अदालत मतलब खुल्छन् यो दसैँपछि र त्यसपछि रिट पर्छन् र जनताले को अधिकार सुरक्षित छन् संविधानमा र न्यायपालिकाले सुरक्षित गर्छन्। किनभने योभन्दा पहिला कतिले कारवाही गरे र अदालतले सबैले एउटा नजिर बनाएर यो अधिकार कसैले छैन, यो जनताको अधिकार निहित छन् जनतामा र जनताबाट जितेर आएको 5 वर्षको मेयरलाई कसैले खारिज गर्न सक्दैन। यो संविधानले गरेको सुरक्षा हो, संविधानले गरेको व्यवस्था हो र त्यही धारा प्रयोग गरेर फेरि हाम्रो मेयर साहेब के अरे न्यायपालिकाले फेरि मेयर साहेबलाई पूर्ण बहाली गर्छन्। यही सूचनालाई आधार मानेर यो जति भरम छार्नेहरूले होइन न्याय पढोस्, होइन न्यायको निमित्त के अरे कानुन पढोस् र त्यति मात्र होइन यो संविधानलाई अध्ययन गरोस्। कसैले अधिकार दिएको छैन, सर्वोपरि अधिकार प्राप्त हाम्रो जनता हो र जनताबाट 5 सालको निम्ति जितेर गएछ। धन्यवाद, नमस्ते।